दोस्तो good morning and welcome to my new vlog. घाममा उज्यालो देखियो कि होइन र, त्यस्तो भए पनि होइन, हेर्नु नि कैदीको जस्तै आएको छ यार। यस्तो संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु गाइस। अनि अस्तिको मासु बचेको थियो नि होइन गाइस, हामीले कहिले आइतबार लिएर आएको, त्यो चाहिँ आज गराउनु भएको छ होइन मम्मीले। मम्मीले चाहिँ कसरी गराउनु भएको छ भने खसीको मासु गराउँछ नि झोल, त्यस्तै झोल गराइदिन्छु भन्नुभएको छ। Let's see, हेरौँ है त गाइस कस्तो छ। चस्मा लाउने भनेको चस्मा लाउँदा फेरि अब धुलै धुलो छ क्या चस्मामा, त्यही भएर केही देखिन्न क्या। पुछ्ने भनेको पुछ्न पनि झ्याउ लाग्छ यार। अब हेरौँ है त गाइस, let's see कस्तो छ। अनि दुधवाला पनि अझै आएनन् क्या यार, 8 बजिसक्यो, 8 बजीसम्म पनि दुध आउन्न यार। अझै सिट्ठी चाहिँ खुलेर हिँड्छ यार गाइस, हेर्नु न त्यहाँ। ए सिट्ठी चाहिँ खुलेर हिँड्छ, यसैमा छ हुनलाई। एकचोटि सिट्ठी खोलेर हेर्छु है त कस्तो बास्ना छ। झोल झोल छ, खसीको मासु जस्तो भयो कुखुराको, सेम खसीको मासु भयो यार। त्यो थिएँ म आलु पनि हाल्नुभयो क्या मम्मीले, ले आलु पनि छ त यार गाइस। बरु यसैमा भात हालिदिएको बिरयानी भन्थ्यो यार, बरु यही बिरयानी पनि खानुहुन्थ्यो, आलु दरी हालिदिनु भएको छ कि। अरे भाइ, अरे भाइ के भन्ने, बरु भात हालिदिएको बरु बिरयानी त खाना पाइन्थ्यो, बिरयानी हो भनेर चाख्न हुन्थ्यो, नुहाएन कि गाई फेरि, त्यही भएर अलि के खाने र ननुहाइकन अरू जस्तो छैन कि म फेरि। आफू चाहिँ आइयो होइन, अनि आज चाहिँ मास्क नलाइकन आएको, औडा धुलै धुलो भएछ क्या मुख यार। लुम्बिनी के खेलेको त्यस्तो हावा नि खेल्छन् कोही। पोहोर साल पनि चितवनलाई मात्र जितेको थियो, यस साल पनि चितवनलाई मात्र जित्ने जस्तो छाडकाड देखिरहेको छु। चितवनलाई यसपालि पनि बल्ल बल्ल जितेको, मजाले के भन्छ अरे के अरे 30-40 बल रहेर चाहिँ त्यसरी जितेको होइन। एम्पायरले अलि घोटाला गरिदियो क्या, त्यो आउट थियो होइन, मजाले चाहिँ आउट थियो। त्यही पनि अब एम्पायर डिसिजन लास्ट डिसिजन सबैले आउट थियो आउट थियो भन्थे, मैले पनि आउट छु भनेको थियो होइन, भनेको थिएँ। के गर्ने, एम्पायर डिसिजन लास्ट डिसिजन त्यही त हो नि यार। अब राम्रो रिभ्यू सिस्टम भएन, राम्रो एम्पायरिङ भएन, त्यही त हो रे। फटाफट आउट भइदियो। अस्ट्रेलियन प्लेयरलाई रातो जर्सी लगाएर पनि कोही पिट्छ त्यसले, सिर्फ ट्रेभिस हेडले मात्र सक्थ्यो त्यस्तो पिट्नलाई। अनि बोलिङमा चाहिँ प्याटेले मात्र सक्छ, अरू कसैले सक्दैन। प्याटे र स्ट्राइकले अरूले कसैले सक्दैन। कि पहेँलो जर्सी चाहिँ लगाइदिनु पर्छ कि भित्रबाट पहेँलो बन्डी भयो नि लगाएर खेला हो है, त्यो ट्रायल सर्ट छ कि के सर्ट छ भन्नेले। अर्को टाक्लुले सुदूरपश्चिममा भएर नि हाने होइन। यो त चाहिँ रातो जर्सी, रातो जर्सी लाउनै पनौती भयो क्या। टिभीको विराट कोहलीको 18 जर्सी थियो, 18 वर्षपछि जित्यो। पन्जाबले नि जित्न जित्न थाल्यो त पन्जाब पनि भ्याइयो। अब लुम्बिनीको पारा पनि त्यस्तै छ। पौडेलको कति 17 हो क्या होइन जर्सी नम्बर, सायद 17 सिजनमा जित्न सक्छ है लुम्बिनीले। त्यही भएर त्यतिसम्म आनन्द छु म। अरू नभए नि 17 सिजनमा चाहिँ जित्न सक्छ भन्ने चाहिँ म फिक्स छु कि गाइज। अस्ति खेल्दा पनि यो भरि दुखा थियो, आज त यार यो यहाँ त छुन पनि मिले होइन यार, यस्तो दुखा छ नि, यस्तो दुखा छ, मलाई मात्र थाहा छ कि जो जो हिजो खेल्यो नि केटाहरू कस्ता हुने यार गाइज। यहीँ साइडमा बिहा छ होइन, बाबालाई त चिनिरहेका छन् नि होइन, सबहरूलाई मात्र निम्ता आयो यार, हामीलाई त आएन अरे। मलाई नआए पनि बाबाले आए पनि जान त तब हुनुहुन्थ्यो नि, यस्तो गर्नु अलिक अप्ठ्यारो भएन र। आज कफी लिएर आएको छु होइन, दिदीलाई सरप्राइज दिउँ है त, कस्तो गर्छ रियाक्सन। फाइनल्ली आज कपवाला कप चाहिँ मलाई, कफी चाहिँ दिदीलाई है त। दिदी ला सरप्राइज तँलाई आज। कति होला? डेटै हेरे होइन म त। त आइसी है। हेर्न मेरो जुत्तामा केही फरक देखेको छैनस्?
जुत्तामा जुत्ता लगाएपछि सानो आएन।
खै त सिरियस आउँछु अन्त त्यतिखेर अझै आएनन्। आइज के खेलौँ एक दुई सर्ट हान। तेरो खै त 2000को ऱ्याकेट त्यत्रो महँगो
घरै छ मैले ल्याएको।
खेल्दैनस्?
यस्तो धान त टुट्छ होला अब।
मैले तँलाई भनेको त पहिला कावासाकी किन, कावासाकी किन, 1000 रुपियाँ थपेर भनेको मानेनस् थोप। हेर्न ए मुला आइज सबे। ओ इसे राम्रो खेल, टिभीमा आउँछस् भोलि। को हो किन फेरि यता त धर यता हाले त। ए फिस्टे तेरो अरू सामान आयो। ए बल्ल कुटाउन दिएको।
बल्ल कुटाउनु दिएको, बल्ल कुटाउनु दिएको। ए भनेपछि त पैसा ही पैसा हो गया फिस्टे के पास आज। जाऊँ न त, चाउमिन खान गइदिउँ न त फिस्टे, के छ र? चाउमिन खान गइदिउँ। धान बेचेर रहेछ त मुला, त्यही भएर पो आज नखुल्ला। चामल बेचेर धान बेचेर होला आज चप्पल सिलाएको सायद, होइन फिस्टे? फेरि आज जहिले डिस्टर्ब गर्न आउँछ नि यार यिनीहरू। दुईटा दुईटा आइछ अझै मेरा बा, तिनटा तिनटा रहेछ मुला, एउटा दुईटा तिनटा, उता ए अर्को नि आयो चारवटा। ए त्यो बहिनीसँग नि हात चाहिँ उठाउनै सक्यो, नेट त कटाइ नि होस्, तैँले उठाउने काम हो नि। लिस्टे ससुर भन्न। भात चाहिँ खाएर कम्प्लिट भएको होइन, भाँडा त एज युजुअल हो, मैले मोल्न पर्दैन। अनि कफी लिएर आएको थिएँ, कफीको कप चाहिँ यता मास्तिर छ। अनि कफी चाहिँ मैले कहाँको कहाँको भनेर अघि खोजिरहेको थिएँ होइन। अनि फाइनली कफीको डिब्बा पनि भेटियो, कफी भेटियो भनौँ न। यत्रो ठुलो हुने रहेछ कि रहेछ यार, फर्स्ट टाइम मैले यत्रो ठुलो कफी लिएर आएँ क्या। हल्का के यार कसम से, यति हल्का हुन्छ र भनेको यार। कति ग्रामको रहेछ हेर्छु है गाइस, 80 ग्रामको रहेछ। यहाँ चाहिँ लेखेको छ अब इस 180 ग्राम। अब यो मोबाइल राम्रो फोन 180 ग्राम देखियो किन गाइस। कफी खान मन लाग्छ तर तर चाहिँ बाक्लो लाग्छ यार, कसम दुध पाउडर हाले जस्तो सेतो छ कि यार। त्यस्तो हुन्न नि त गाइस यार, धेरै दिन होइन, 4-5 दिन अझै एक हप्ता जति, त्यसपछि फेरि जाँडा ल्याउने, त्यहाँ चाहिँ गाई ब्याउने भएछ भन्ने सुन्थेँ, त्यही भएर अब ल्याइन्छ कि ल्याइन्न थाहा छैन है फेरि मलाई, छान्नु पऱ्यो नि। तर त यत्तिकै चम्मचले पनि झिक्न सकिन्थ्यो होइन, तर यसरी छानेपछि पुरै प्योर 100% तर छाने इस भनेको यताबाट फेरि 90% खस्न थाल्यो। 90% खस्यो भने त ल्याङ हुन्छ। कतिको सेतो हेर्नु न, ब्राइटै मोबाइलमा हेर्नु न कस्तो भयो, यो क्वालिटी चाहिँ औडा आएको छ कि यसको हेऱ्यो भएर। यो भयो, यसलाई यत्तिकै राखिदिउँ, भोलि एकछिनमा दुध राख्नुहुन्छ मिठो हुन्छ भन्छन् कि गाइस। गिलास भए चाहिँ यार ठ्याक्क हुने भयो त। अब यसलाई यसरी चर्किने, जति दुध छ त्यति निस्किन्छ। अनि त्यसपछि कफी गराउने। हेर्न पनिर बनाए जस्तै के दही हुन्छ नि होइन गाइस, सेम दही जस्तो देखियो कि यी होइन। यहाँ गाइस दुध त धेरै भयो जस्तो लाग्यो होइन। अब यसमा हालेर हेरौँ है कतिको हुन्छ। यो पुरै पनि सक्न सकिन्न कि, ए ट्याक्लेक्क भयो यार, नापे जस्तै गराएर भयो कि ट्याक्लेक्क फुल। यति भएपछि त हुन्छ गाइस। अब यसलाई यहीँ खनाइदिउँ। अझ सुक्छ, मैले बनाएको थाहा छ हजुरहरूलाई कस्तो हुन्छ मैले बनाएको चिज। ल गाइस फर्स्ट सुरुमा मैले चाहिँ लिएर आएको, मैले चाहिँ खोल्न पाएँ है त। सुरुमा चाहिँ मैले खाने है त, यसरी खोलौँ न है। ओए कति टाइट हो र मलाई, ए फाट्ट गर। ल है त गाइस फर्स्ट कफी यो ल्याएकोमा एक चम्मच हालौँ है त। एक चम्मच त धेरै हुन्छ होला हेर होइन र, कति हालौँ यार, भयो धेरै नहालौँ यार, धेरै कफी खानु हुन्न दाँत मैलो हुन्छ भन्छ नि क्या, खै मलाई के थाहा गाइस। जाडो महिनामा कतिवटा डिब्बा गयो यार, कता कता गयो, लगभग यससँग हुन्छ I think 5 डिब्बा हुन्छ कि सायद है। कफी चाहिँ बनाएर रेडी भयो, गरमै त कस्तो छ टेस्ट त गरिसकेँ, त्यही पनि भिडियोमा देखाउनु पऱ्यो नि। कफी चाहिँ मिठोवाला कफी पऱ्यो जस्तो लाग्छ क्या, पहिला खाएकोवाला हुन्थ्यो त्यो चाहिँ अलिक तितो टाइपको हुन्थ्यो होइन, तर यो चाहिँ एकदम मिठो भयो कि हुन त दुध पनि एकदम मजाले तात्यो, यो पनि ठिक्क भयो। सायद गाईको दुधमा भन्दा भैँसीको दुधमा मिठो हुन्छ कि जस्तो लाग्यो coffee. See you next vlog.